हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्से 92.16 अङ्कले बढेको छ। एकदमै राम्रो खालको इन्क्रिमेन्ट आएको छ नेप्सेमा र नेप्से बढेसँगै कारोबार रकम पनि बढेको छ, जुन चाहिँ एउटा पोजिटिभ सिग्नल छ। हिजो अस्तिको भन्दा कारोबार रकम चाहिँ नेप्सेमा बढेको देख्न सक्छौँ हामीले। र यसरी नेप्से बढ्दाखेरि सबै सेक्टर नै पोजिटिभ देखिएको छ, सबै सेक्टरमै राम्रो इन्क्रिमेन्ट आएको छ। सबैभन्दा धेरै बढेको भनेको चाहिँ हामीले ट्रेडिङ सेक्टरलाई देख्न सक्छौँ, यो चाहिँ 8.23% बढेको छ। त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन, त्योभन्दा बाहेक अरू सबै सेक्टरहरूले नै राम्रो नै ग्रोथ गरेको चाहिँ आज हामीले देख्न सक्छौँ है त। नेप्से डुअल डिजिटले यस्तै 90 अङ्कले बढ्दाखेरि सबै सेक्टरले राम्रो गर्ने भइहाल्यो है। त्यसपछि हामी टेक्निकल पर्सपेक्टिभतिर जाऊँ। टेक्निकल कुरा गर्न पर्दाखेरि चाहिँ आज बनेको क्यान्डललाई चाहिँ हामीले बुलिस माराबुजु क्यान्डल भन्न सक्छौँ होइन। यो मार्केट आज बढ्दो क्रममा नै बन्द भयो, बुलिस माराबुजु क्यान्डल बनाएको छ आज पनि, हिजो पनि बुलिस माराबुजु क्यान्डल बनाएको थियो। मार्केट पोजिटिभ देखिएको छ। र त्यसपछि हाम्रो यहाँ अर्को कुरा भनेको सुपर ट्रेन्डमा हामीले फ्याक्टर 2 लगाउँछौँ भनेदेखि सुपर ट्रेन्डको फ्याक्टर 2ले हामीलाई बाई सिग्नल जेनेरेट गरिसकेको छ। फ्याक्टर 3ले चाहिँ बाई सिग्नल जेनेरेट गरेको छैन अहिलेसम्म। मैले हिजो अस्ति पनि भनेको थिएँ 2450 भन्दा मार्केट माथि जान्छ भनेदेखि सुपर ट्रेन्डको फ्याक्टर 2ले चाहिँ हामीलाई बाई सिग्नल जेनेरेट गरिदिन्छ भनेर भनेका थियौँ। र भोल्युमको कुरा गर्न पर्दाखेरि चाहिँ एभरेज भोल्युमभन्दा भोल्युम राम्रो आएको छ होइन। अब हामीले पहिला पहिलाको भोल्युम एकैचोटि खोजेर त हुँदैन, बिस्तारै मार्केट बढ्दै जाँदा भोल्युम राम्रोसँग बढ्दै जान्छ। र एभरेज भोल्युम यो जुन यो ब्ल्याक लाइन देखिरहनु भएको छ यसले चाहिँ हामीलाई अहिलेको एभरेज भोल्युम देखाउँछ र आज मार्केट बढ्दाखेरि एभरेज भोल्युमभन्दा माथि नै आएको छ, भोल्युमको बार माथि नै छ भनेपछि यो पनि एउटा पोजिटिभ कुरा भएको छ मार्केटमा है। त्यसपछि इन्डिकेटर वाइज हामीले हेर्दाखेरि हामीले यहाँ बोलिन्जर ब्यान्ड लगाउँछौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ डबल बटम कन्फर्म भएको छ। मैले हिजो पनि भनेको थिएँ कि बोलिन्जर ब्यान्डको डबल बटम भनेको चाहिँ अरूको जस्तो यस्तो डब्लु सेपको हुँदैन, एउटा पोइन्टले चाहिँ यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई छुने र एउटा पोइन्ट चाहिँ लोवर ब्यान्डभन्दा अलिकति माथिबाट फर्किन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले बोलिन्जर ब्यान्डको डबल बटम भन्छौँ। र बोलिन्जर ब्यान्डमा चाहिँ हामीले डबल बटम फर्मेसन भएको देख्न सक्छौँ र यो डबल बटमले चाहिँ मार्केटमा प्राइस माथितिर जाने, अप्पर ब्यान्डसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर चाहिँ हामीलाई बुझाउँछ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा पुगेर चाहिँ यहाँ मार्केटले अलिकति रेसिस्टेन्ट बनाएको जस्तो देख्न सक्छौँ हामीले। र कमिङ डेमा चाहिँ यो मिडल ब्यान्डलाई ब्रेकआउट दिन सक्छ कि सक्दैन त्यो पनि हाम्रो एउटा वाच लेभल हुन्छ है त। अनि त्यसपछि हामी आरएसआईको कुरा गर्छौँ भने आरएसआई 47को लेभलमा पुगेको छ र आरएसआई 30को लेभलको एराउन्डबाट बाउन्स ब्याक हुँदाखेरि आरएसआई 45को लेभलको आसपासमा पुग्दाखेरि हामीलाई यहाँ म्याकडीले पनि बाई सिग्नल दिएको छ। र आरएसआई चाहिँ यसरी बाउन्स ब्याक हुँदा म्याकडीले बाई सिग्नल दिन्छ कि दिँदैन भन्ने कुरा हेरेर चाहिँ हामीले के एउटा अनुमान गर्न सक्छौँ त, यो एउटा सानो झुक्काउनको लागि बाउन्स ब्याक मात्र हो कि अलिकति राम्रै लेभलसम्म मार्केट बढ्छ भन्ने कुरा चाहिँ हामीले आरएसआई र म्याकडीको कम्बिनेसन लगाएर युज गर्न सक्छौँ। र आरएसआईले यहाँ बाउन्स ब्याक लिँदाखेरि म्याकडीले पनि बाई सिग्नल दियो भनेपछि यो यति बेला चाहिँ हामी पोजिटिभ हुन सक्छौँ है त मार्केटमा। तपाईँहरू जस्तै यतातिर हेर्नु, यतातिर यहाँ के भएको छ त आरएसआई 30को लेभलबाट बाउन्स भएको छ, म्याकडीले बाई सिग्नल दिएको छैन, 30को लेभलबाट बाउन्स भयो, बाई सिग्नल दिएन। तर यहाँनिर फाइनली यहाँ आएर चाहिँ आरएसआई 30को लेभलबाट बाउन्स भएर 45तिर पुग्ने बेलामा म्याकडीले पनि यहाँनिर बाई सिग्नल दिएको थियो र मार्केटले 2440देखिबाट 2880सम्मको र्याली एउटा लिएको थियो होइन, त्यो हामीले देखिसकेका कुरा। र अहिलेको अवस्थामा पनि आरएसआई चाहिँ बाउन्स भएर 47को 45 47को लेभल पुग्ने बेलामा चाहिँ म्याकडीले पनि बाई सिग्नल दिएको छ भनेदेखि यसबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। म्याकडीले चाहिँ बाई सिग्नल दिन सक्ने प्रोबेबिलिटी म्याक्सिमम छ, नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू सानो सानो बन्दैछ भनेर हामीले तपाईँहरूलाई केही अघिल्लो दिनहरूदेखि नै नोटिस गराइराखेकै कुरा हो यो तपाईँहरूलाई थाहा नै छ होला सायद है। त्यसपछि हामीले म्याकडीमा यहाँनिर एउटा यो बुलिस डाइभर्जेन्स पनि देख्न सक्छौँ होइन। यो बुलिस डाइभर यहाँ पोजिटिभ क्रसओभर गरिसक्यो भनेपछि यो बुलिस डाइभर्जेन्स नै अब कन्फर्म जस्तो भइसक्यो। यहाँनिर म्याकडीले के बनाएको छ त यो लो पोइन्ट भन्दा चाहिँ यो लो पोइन्ट चाहिँ माथि बनाएको छ, मतलब म्याकडीले चाहिँ हायर लो बनाएको छ। तर हाम्रो यहाँ प्राइस एक्सनले चाहिँ के बनाएको थियो त भन्दाखेरि यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल बनाएको थियो, यानि कि लोवर लो बनाएको थियो। र यसलाई चाहिँ हामीले डाइभर्जेन्स भन्छौँ, बुलिस डाइभर्जेन्स फर्मेसन भएको छ र यो बुलिस डाइभर्जेन्सको इफेक्टले चाहिँ नेप्से चाहिँ एउटा राम्रै स्विङ माथिसम्म लिने एउटा हामीले एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ है त। अनि त्यसपछि हाम्रो यहाँ यो हिजो पनि गरेको कुरा इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ र इन्भर्टेड हेड एन्ड सोल्डर बनेर इन्भर्टेड हेड एन्ड सोल्डरको यो नेक रिजनलाई ब्रेकआउट पनि गरेको छ। र त्यही भएर एकचोटि फेरि यहाँ यो नेक रिजनलाई रिटेस्ट गर्न आउनै सक्छ कि ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट गर्न आयो भनेदेखि नआत्तिनु होला, त्यसलाई चाहिँ एज अ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। रिटेस्ट गर्न नआइकन माथि जाने प्रोबेबिलिटी पनि हुन्छ है त। र यत्तिकैमा मैले तपाईँहरूलाई एउटा नोटिस दिएँ, हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ सन्डेबाट चल्दैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिएको छु है त। अनि हाम्रो टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ अपडेटहरूको लागि है, त्यसको लिङ्क पनि राखिदिएको हुन्छु मैले तल। अनि त्यसपछि हाम्रो यहाँनिर हेरौँ, मैले तपाईँहरूलाई हिजो अस्तितिर एउटा कुरो भनिरहेको थिएँ कि यदि यो सुपर ट्रेन्डको फ्याक्टर 2ले चाहिँ बाई सिग्नल जेनेरेट गर्छ भनेदेखि एटलिस्टमा पनि हाम्रो मार्केट चाहिँ यहाँनिर यो अप्पर ट्रेन्ड लाइनसम्म पुग्ने प्रोबेबिलिटी चाहिँ बढेर जान्छ, एकदमै यो प्रोबेबिलिटी चाहिँ बढेर जान्छ भनेको थिएँ र यो प्रोबेबिलिटी बढेर गएको छ। अब हाम्रो एरिया अफ सप्लाई अलिकति सप्लाई आउन सक्ने मार्केटमा चाहिँ अलिकति चनाखो हुनुपर्ने लेभल चाहिँ यो अप्पर ट्रेन्ड लाइन हो। यो जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने नेप्से एकदमै एग्रेसिभ माथि जाने प्रोबेबिलिटी हुन्छ र यो ट्रेन्ड लाइनमा पुगेपछि चाहिँ हामीले चाहिँ यो तल्लो तल्लो लेभलमा जुन घट्दो क्रममा हाम्रो स्ट्र्याटेजी नै त्यही थियो कि घट्दो क्रममा बाई गर्ने भन्ने स्ट्र्याटेजी थियो। त्यो घट्दो क्रममा बाई गरेको स्टकलाई चाहिँ यो माथिल्लो ट्रेन्ड लाइनमा पुगेर मार्केटले कस्तो खालको सिचुएसन देखाउँछ त्यही अनुसारले चाहिँ हामीले रियाक्ट गर्नुपर्छ। यहाँ पुगेर चाहिँ अलिकति सेलिङ प्रेसर बढ्न थाल्यो, हाम्रो इन्डिकेटरहरूले पनि त्यही खालको सिग्नल दियो भनेदेखि यो अप्पर ट्रेन्ड लाइनबाट चाहिँ घट्न थाल्छ भनेदेखि चाहिँ हामी चाहिँ त्यसपछि अलिकति रिस्क मिनिमाइजेसन गर्नको लागि चाहिँ हामी जान्छौँ, केही स्टकहरू यो अप्पर ट्रेन्ड लाइनमा पुगेर बेच्छौँ। अब त्यहाँ पुगेर कस्तो सिचुएसन देखाउँछ त्यही अनुसारले गरौँ। अहिले मार्केट बढेको बेलामा, सेन्टिमेन्ट पोजिटिभ भएको बेलामा त्यतापट्टिको कुरा गरेर सेन्टिमेन्ट नबिगारौँ। त्यहाँ पुगेपछि कस्तो सिचुएसन देखाउँछ म तपाईँहरूलाई खबर गराउने नै छु है त। अनि त्यसपछि आजको मार्केटको बढाइ, मैले हिजोको मार्केटको बढाइ किन राम्रो थियो भनेर तपाईँहरूलाई भनेको थिएँ होइन। त्यसपछि हिजो अब धेरैजनाले डेड क्याट बाउन्स हो कि भनेर शङ्का गर्नुभएको थियो। मैले थम्बनेलमै त्यही राखेको थिएँ कि डेड क्याट बाउन्स त होइन कतै भनेर राखेको थिएँ र तपाईँहरूलाई बुझाएको थिएँ कि डेड क्याट बाउन्स चाहिँ होइन। हिजो अस्ति नैतिर चाहिँ यो 6 तारिकको दिनमा अस्ति नेप्सेले सर्किट हानेको दिनमा त्यति बेला चाहिँ एक दिन बढ्ने दोस्रो दिन घट्ने सिनारियो देखिएको थियो। तर यो पालि चाहिँ त्यस्तो सिनारियो किन छैन भनेर मैले तपाईँहरूलाई भनेको थिएँ भन्दाखेरि यो पालि चाहिँ नेप्सेले चाहिँ के त हायर लो बनाएर नेप्से बढेको थियो होइन। यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि बनाएर बढेको थियो। त्योभन्दा अगाडि नेप्सेले बाउन्स ब्याक लिँदाखेरि चाहिँ नेप्से चाहिँ यो लोवर लो नै बनाएर बाउन्स लिएको थियो, तर यो पालि चाहिँ हायर लो बनाएर बाउन्स लिएको छ। र यो कुनै पनि मार्केट, कुनै पनि इन्डेक्स, कुनै पनि स्क्रिप्ट बढ्नुभन्दा अगाडि घटिरहेको क्रममा हायर लो बनाएर चाहिँ बढ्छ भनेदेखि त्यो बढाइ चाहिँ स्टेबल खालको बढाइ हुन्छ होइन। त्यही भएर हिजोको दिनमा मैले तपाईँहरूलाई भनेको थिएँ कि अस्ति नैतिरको जस्तो एक दिन बढ्ने दोस्रो दिन घट्ने त्यस्तो खालको बढाइ होइन यो चाहिँ यो अलिकति स्टेबल खालको बढाइ हो, राम्रो खालको बढाइ हो, किनभने हायर लो बनाएर बढेको छ मार्केट भनेको थिएँ। र हामीले आज 5 मिनटको क्यान्डलमा हेर्छौँ भने पनि यो हाई पोइन्टभन्दा यो हाई पोइन्ट माथि, यो भन्दा यो हाई पोइन्ट माथि हायर हाई बनाइरहेको छ, यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि, यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि, यसरी लगातार हायर हाई र हायर लो बनाएर मार्केट बढेको छ। 5 मिनटको क्यान्डलमा पनि एकैचोटि सरर र यस्तो माथि गएको भए पनि अस्ति सर्किट लागेको दिनमा जस्तो त्यो एकैचोटि माथि गएको भए पनि त्यति राम्रो बढाइ हुँदैन थियो त्यो होइन। यसरी करेक्सन आउँदै कन्फिडेन्स गेन गर्दै होइन, प्रत्येक लेभलमा सेलरहरू कन्फिडेन्स नभएको सेलरहरूले सेल गर्दै उनीहरू मार्केटबाट बाहिरिँदै त्यसपछि कन्फिडेन्स भएको यो बुलहरूले पुस गर्दै यस्तो तरिकाले बढ्दाखेरि चाहिँ राम्रो हुन्छ क्या। बेच्नेले बेच्ने मौका पनि पाएको छ, किन्नेले किन्ने मौका पनि पाएको छ र इन्डेक्स चाहिँ एकदम राम्रोसँग सबै सेक्टर सबै स्क्रिप्टहरूलाई चाहिँ समेटेर चाहिँ इन्डेक्स चाहिँ 90 पोइन्टको एराउन्डले बढेको छ भनेपछि यो चाहिँ एकदमै राम्रो भएको छ होइन। यस्तो ठाडो खालको बढाइ भए राम्रो हुँदैन थियो। प्रोफिट बुकिङ गर्दै, अब प्रफिट बुकिङ अथवा सेलिङ भनौँ, अब प्रफिटमा त को होला र स्टप लस गरे होला कतिपयले होइन। अब त्यसपछि मान्छेहरूले सेल गर्दै त्यसपछि किन्नेले किन्न पाउँदै यस्तो तरिकाले होइन हायर हाई र हायर लो बनाउँदै मार्केट बढ्छ भनेदेखि त्यो बढाइ जहिले पनि राम्रो हुन्छ। तपाईँहरूले आफ्नो स्टडीमा पनि त्यो कुरालाई चाहिँ राख्न सक्नुहुन्छ है त। र मैले त्यति नै भने, मार्केट पोजिटिभ देखिएको छ, मार्केटमा भोल्युम पनि आएको छ। हिजोको दिनमा जुन भोल्युम आएन भन्ने कम्प्लेन थियो, मार्केट बढ्न थालेपछि भोल्युम आएको छ। र एउटा एक्सपेक्टेसन चाहिँ सेन्टिमेन्टल, टेक्निकल कुरा होइन, सेन्टिमेन्टल कुरा चाहिँ एउटा के भन्दाखेरि चाहिँ मार्केट चाहिँ के भइरहेको थियो त, एक दिन ग्रिन बनाउने त्यसपछि घटिहाल्ने। यति बेला एउटा ग्रिन क्यान्डल बनायो फेरि भोलिपल्ट घट्यो, यति बेला पनि 6 डिसेम्बरमा पनि एउटा ग्रिन बनायो फेरि घट्यो, त्यसपछि 14 डिसेम्बरमा पनि एउटा ग्रिन बनायो फेरि घट्यो। तर अहिलेको पालि चाहिँ के भएको छ त भन्दाखेरि हामीलाई सुपर ट्रेन्डको फ्याक्टर 2ले पनि बाई सिग्नल दिएको छ, त्यसपछि दुईवटा ग्रिन क्यान्डल बनाएको छ क्या, दुईवटा लगातार ग्रिन क्यान्डल बनाएको छ भनेपछि जुन मान्छेहरू सेन्टिमेन्ट राखेर बसेका थिए कि यो एक दिन ग्रिन क्यान्डल बनाउने हो भोलि त घटिहाल्छ भन्ने जुन सेन्टिमेन्ट थियो त्यो सेन्टिमेन्टमा चाहिँ अब अलिकति गिरावट आएको छ र त्यसपछि मार्केट बढ्छ है। मार्केट जस्तो गरी घटेको थियो, जस्तो गरी अलिकति अननेचुरल तरिकाले एकदमै यो भिसेप रिकभरी नै नलिकन मार्केट घटेको थियो, त्यस्तो अब हुँदैन। मार्केटमा चाहिँ अलिकति पोजिटिभ भाइब्स छ भनेर चाहिँ यो एक दिन ग्रिन क्यान्डल त बनाउने हो नि भन्ने मेन्टालिटी चाहिँ अब चेन्ज गरेर मार्केटमा इन्ट्री गर्नुपर्छ भन्ने मेन्टालिटी आउँछ मार्केटमा। अब सर्ट टर्म ट्रेडरहरू पनि मार्केटमा बिस्तारै इन्ट्री गर्छन्। मार्केट यस्तो यो इन्डिकेटरहरूले म्याकडीले सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल जेनेरेट गरिसकेपछि ट्रेडरहरू पनि मार्केटमा इन्ट्री गर्छन्, एनालिस्टहरू टेक्निकल एनालिसिस गरेर इन्ट्री गर्ने साथीहरू पनि मार्केटमा अब इन्ट्री गर्छन् र दुई दिन ग्रिन क्यान्डल बनाएपछि अरू टेक्निकलहरू नहेर्ने मान्छेहरू पनि दुई दिनसम्म बढ्यो भनेपछि अस्ति नैको जुन एक दिन बढ्ने घट्ने ट्रेन्ड थियो त्यो अब सकियो, अब मार्केट बढ्न लाग्यो भनेर उनीहरूले त्यो तरिकाले लिन्छन् र त्यसपछि उनीहरू पनि अब मार्केटमा इन्ट्री गर्छन् भनेपछि भोल्युम अबको दिनमा चाहिँ ग्रेजुअली बढ्दै जाने हामीले देख्न सक्छौँ। त्यसपछि यो माथिल्लो ट्रेन्ड लाइनमा पुगेपछि चाहिँ यो सेलिङ रिजन हुनसक्छ। यहाँ पुगेर चाहिँ हामी त्यसपछि मार्केटले के खालको रियाक्सन देखाउँछ त्यो रियाक्सनलाई हामी हेरेर रियाक्ट गर्छौँ। अहिलेसम्मको लागि चाहिँ मार्केट पोजिटिभ नै देखिएको छ, यति भन्न चाहेँ मैले। र टेक्निकल एनालिसिसको हाम्रो क्लास चाहिँ सन्डेबाट चल्दैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तल पिन कमेन्टमा र डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिएको छु, तपाईँहरूले चाहिँ मलाई त्यहाँ मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ है त। हस्, thank you.